कसका बुढाबुढीको झगडा पर्दैन भन्नु त? व्यवहार गर्दै जाँदा कहिलेकाहीँ बुढाबुढीको ठ्याक्का परिहाल्छ नि। उहाँ हेर्नु त, तपाईँको दाइ हुप्प फुलेर बस्नुभएको, यस्तो तरिकाले व्यवहार चल्दैन क्या नानी। तपाईँको दाइलाई एकचोटि भाउसँग माफी मागिदिनु भन्नु, म पनि माफी दिन्छु, व्यवहार राम्रो हुन्छ। लु भनिदिइहाल्नु है तपाईँको दाइलाई।
दादा, तपाईँ के अबुझ हुनुभएको? एकचोटि भाउसँग माफी माग्दा के हुन्छ? माफी माग्नु न, एकचोटि माग्दिनु न।
माग्दिनँ म माफी। लु जे जे भयो भइहाल्यो, एकचोटिको लागि माफ पाऊ।
के को माफ पाऊँ? आफ्नो हरकत देख्नु भएको छ? आफूले के गल्ती गरे भन्ने तपाईँलाई महसुस छ? तपाईँको अनुहार पनि मसँग नदेखाउनु। तपाईँलाई माफी माग्न त परे जाओस्, माफी त म दिँदै दिन्न। यस्तालाई माफी दिन्छु, मलाई यहाँ कम्ता रिस उठेको छ। देख्नु त तपाईँको दाइको हरकत यस्तै हुनुहुन्छ। एकचोटि मैले माफी माग्दा मैले दिनँ भन्ने बित्तिकै हुप्प फुलेर उता फर्केर बस्ने हो त? दुईचोटि माफी माग्नु हुँदैन। अब एकचोटि मलाई सरी भन्नु, मलाई आखिरीमा दुईचोटि सरी भन्दा के तपाईँको दाइ सानो हुनुहुन्छ भन्नु त? अब एकचोटि सरी भन्नु, म दाइलाई अब चाहिँ सरी दिन्छु, मेरो पनि मन शान्त भयो नि त। लु भन्नु।
दादा, एकचोटि अब माफी मागिदिनु त, एकचोटि, एकचोटि मात्रै माग्नु न, बात कुरा मिलिहाल्छ।
भन्दिनँ है म सरी सरी। भन्दिनँ म।
एकचोटि क्या, एकचोटि।
लु जे जे भयो भइहाल्यो, एकचोटिको लागि चाहिँ sorry, I am very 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 sorry.
के का भेरी सरी? मैले अघि नै तपाईँलाई मेरो अगाडि आएर माफी नमाग्नु भनेको छु कि छैन? आफूले के गरेको छ थाहा छ? गर्ने बेलामा मन परी, बोल्ने बेलामा नारा थरी, अनि अहिले आएर सरी भन्न लाग्ला। तपाईँको अनुहार मलाई देख्नुभयो तपाईँको दाइको हरकत? दुईचोटि मलाई माफी।
के को देख्नु भयो तपाईँको दाइको हरकत? तपाईँको पनि हरकत देखेँ मैले। तपाईँहरूले गर्दा मैले कुरा मात्रै खाएँ, चाहिँदैन केही पनि।
जस्तो दाजु उस्तै बहिनी।